अब प्लानिङ कहिले गर्ने हैन, भिडियो एक्सरे कतिचोटि गर्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ, गर्भको तयारी गर्दाखेरि के के कुरामा चाहिँ विचार गर्नुपर्छ, अनि सुत्केरीको तयारी गर्दाखेरि के गर्नुपर्ने हुन्छ, सुत्केरीको अनुमानित समय कहिले हुन सक्छ।
हजुर।
अहिले अब हाम्रो चलनहरू छ, बेबी सावर जस्ता चलनहरू पनि आइरहेछ, दही चुरा खुवाउने यो ट्रेडिसनल छ। यी कुरा यी बेलाहरूमा पनि अवसरहरूमा पनि गर्भवती महिलालाई चाहिँ यो दियो भने यसले चाहिँ अलिकति चाहिँ व्यवस्थापनमा मद्दत गर्छ कि भन्ने कुरा। त्यस्तै गर्भ पनि एउटा चाहिँ के हो भन्दाखेरि यो चाहिँ हामीले प्लान गर्न सक्छौँ अनि मात्रै बच्चा राम्रो हुन्छ। हामी चाहिँ बच्चा चाहिँ राम्रो खोज्छौँ, तर त्यो गर्भवतीको चाहिँ केयर चाहिँ कहाँ के छ भन्ने कुरामा चाहिँ हामीले चाहिँ वास्ता गरिरहेको हुँदैनौँ। व्यथा लागिसकेपछि यो अस्पतालबाट त्यो अस्पताल कुद्ने, अब कम्प्लिकेसन्स भयो भने गर्ने, पहिलाको प्लानिङ हुँदैन। यो कुरामा चाहिँ हामीले कतै न कतै चुकिरहेको छौँ कि त्यो ब्रेस्टमा चेन्जेसहरू ल्याउँदाखेरि कसै कसैलाई पेन, बेसिकली चाहिँ एडोलेसेन्स फेजमा चाहिँ बढी पेन हुने धेरैलाई हुन्छ है। अब तर पेन हुने बित्तिकै त्यसले क्यान्सर गराउँछ भन्ने चाहिँ छैन।
दर्शकवृन्द नमस्कार। कार्यक्रम नमस्ते डाक्टरमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता निकेश बराल। आज हामी स्त्रीहरूमा देखा पर्ने विभिन्न समस्या र प्रसुतिको बेलामा स्त्रीहरूले विभिन्न किसिमका पीडाहरू महसुस गरिरहनु परेको हुन्छ, यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। यसका लागि आज हामीसँग स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर बालकृष्ण साह हाम्रो स्टुडियोमा आउनुभएको छ। यस कार्यक्रममा संवादका लागि म डाक्टर साहबलाई स्वागत गर्छु। सरलाई स्वागत छ।
धन्यवाद।
सरले भर्खरै आमा भन्ने एउटा स्वास्थ्य पुस्तिका पनि पब्लिस गर्नुभएको छ। मैले यहीँबाट कुरा सुरु गर्न चाहेँ होइन, यो कस्तो किसिमको पुस्तिका हो, यो कसरी अभाइलेबल छ, काठमाडौँमा मात्रै अभाइलेबल छ वा काठमाडौँमा कसरी अभाइलेबल छ, यो विषयमा अलिकति यहीँबाट सुरु गरौँ न संवाद।
यो आमा स्वास्थ्य शिक्षा पुस्तिका भनेको पुस्तक भन्दा नि पुस्तिका नै हो। यो सानो छ, यो 24-25 पेज जति मात्रै छ।
हजुर।
र यसको मुख्य उद्देश्य भनेको चाहिँ जुन आमा बन्ने प्रक्रिया छ, भनेको मतलब गर्भको योजनादेखि लिएर बच्चा जन्माइसकेपछिको इमिडिएट बच्चाको केयरसम्मको चाहिँ छोटोमा एकदम फ्रिक्वेन्टली आस्क्ड क्वेसन भन्छौँ नि, जुन चाहिँ धेरै महिलाहरूलाई चाहिँ, र महिलालाई मात्रै नभनौँ दम्पति र परिवारलाई नै यो कुराहरूमा चाहिँ पटक पटक डाक्टरलाई सोध्न पनि नभ्याउने, अप्ठ्यारो हुने र एकदम चाहिने विषयवस्तु जस्तै चाहिँ अब प्लानिङ कहिले गर्ने होइन, भिडियो एक्सरे कतिचोटि गर्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ होइन।
हजुर।
हुन त यी कुराहरू चाहिँ प्रत्येक इन्डिभिजुअलको फरक हुन्छ, तर केही बेसिक कुराहरू चाहिँ खोप कहिले लगाउने, अनि मैले ड्राइभिङ गर्नुहुन्छ कि हुँदैन, म अफिसमा जाँदाखेरि के सावधानी अपनाउनु पर्छ, यस्ता विविध कुराहरू, कस्तो बेला भने चाहिँ तुरुन्त डाक्टर कहाँ जानुपर्छ होइन, कुन कुन चाहिँ एकदम डेन्जर साइन हो, म गर्भको तयारी गर्दाखेरि के के कुरामा चाहिँ विचार गर्नुपर्छ, अनि सुत्केरीको तयारी गर्दाखेरि के गर्नुपर्ने हुन्छ, सुत्केरीको अनुमानित समय कहिले हुनसक्छ, अनि बच्चा जन्मिने बित्तिकै खोप कहिले दिने, नुहाउने कि नहुने, कस्तो हुने बित्तिकै चाहिँ तुरुन्त चिकित्सक कहाँ जाने, यी यावत कुराहरू चाहिँ एकदमै जरुरी हुन्छ।
हजुर।
र ती कुराहरूलाई चाहिँ एड्रेस गरेर सस्तोमा र पिक्चरहरू राखिहरू तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ डायग्रामेटिक हिसाबले चाहिँ राखिएको छ र यो छोटो छ, सानो छ, बोक्न पनि सजिलो। अरूलाई अहिले अब हाम्रो चलनहरू छ, बेबी सावर जस्ता चलनहरू पनि आइरहेछ, दही चुरा खुवाउने यो ट्रेडिसनल छ। यी कुरा यी बेलाहरूमा पनि अवसरहरूमा पनि गर्भवती महिलालाई चाहिँ यो दियो भने यसले चाहिँ अलिकति चाहिँ व्यवस्थापनमा मद्दत गर्छ कि भन्ने कुरा लागेर चाहिँ यो प्रकाशन गरिएको हो। र यो मेरो जन्मदिनको दिन चाहिँ वैशाख 14 गते नै चाहिँ विमोचन गरिएको थियो यो विराटनगरमा।
हजुर।
र विराटनगरकै सेरोफेरोमा 2500 प्रति चाहिँ पहिलो मुद्रण सकेर दोस्रो मुद्रण अहिले 5000 गरिसकेको छ र यसको डिमान्ड चाहिँ राम्रै छ भनेर यसले बुझाउँछ। छोटो समयमा 2500 सकेर 5000मा पनि 2000 लगभग सकिसकेको छ। र काठमाडौँमा चाहिँ यो चाहिँ विधिवत रूपमा चाहिँ मैले भित्र्याउन सकेको थिइनँ। यो चाहिँ काठमाडौँ मेडिकल कलेज जहाँबाट मैले एमबिबिएस गरेँ, त्यहाँको फार्मेसीमा चाहिँ एभाइलेबल थियो, तर बाहिर पुस्तक पसलहरूमा चाहिँ एभाइलेबल थिएन। अहिले चाहिँ विराट आदर्श बुक्स भन्ने बागबजारमा छ र त्यसमा चाहिँ एभाइलेबल गरिएको छ र उहाँले काठमाडौँभित्र चाहिँ अन्य ठाउँमा पनि उपलब्ध गराउँदै हुनुहुन्छ र सम्भवतः अब मान्छेको खोजी भएपछि यो एभाइलेबल भइहाल्छ।
जस्तै सर, यो गर्भ योजना भन्ने कुराहरू पनि हुन्छ होइन, नेपालको कन्टेक्समा गर्भ योजना चाहिँ बनाउनु कतिको उपयोगी र आवश्यक छ?
अब नेपालको कन्टेस्टमा मात्रै होइन, संसारको सबै ठाउँमा चाहिँ गर्भको चाहिँ योजना तपाईँ योजना हुनुपर्छ। तपाईँ आफ्नै डेली रुटिनमा पनि हेर्नुहोस्, तपाईँले डे टु डे एक्टिभिटीलाई चाहिँ तपाईँले एउटा योजनाबद्ध तरिकाले गर्नुभयो भने त्यसको सक्सेस रेट त्यसै राम्रो हुन्छ। तपाईँले कुनै इभेन्टै गर्न चाहनुहुन्छ भने त्यसलाई चाहिँ ट्याक्क पहिले नै प्लानिङ गर्नुभयो र त्यसअनुसार चाहिँ व्यवस्थापन गर्नुभयो भने त्यसै राम्रो हुन्छ। होइन, अब इमर्जेन्सी गर्नुभयो भने त्यसमा चाहिँ ल्याकिङहरू हुने सम्भावना, अनसक्सेस हुने सम्भावना, मान्छेको चाहिँ दोष राख्ने ठाउँहरू चाहिँ बढी हुन्छ, त्यो स्वाभाविक हो। त्यस्तै गर्भ पनि एउटा चाहिँ के हो भन्दाखेरि यो चाहिँ हामीले प्लान गर्न सक्छौँ। जस्तै कतिपय कुराहरू त हामी प्लानै गर्न सक्दैनौँ। जस्तै मलाई एपेन्डिसाइटिस कहिले हुन्छ प्लान गर्न सक्दैन, हामीले सोच्न सक्दैनौँ। तर गर्भ भन्ने कुरा चाहिँ हामी प्लानिङ गर्न सक्छौँ र जुन कुरा प्लानिङ गर्न सक्छौँ त्यसमा चाहिँ प्लानिङको चाहिँ धेरै ठुलो महत्त्व हुन्छ। हामीले गर्भको लागि हामीले चाहिँ के बुझ्नु पर्यो भने मेरो गर्भको अवधि 9 महिना हुन्छ, त्यसपछि 6 महिना भनेको चाहिँ मैले दुध खुवाउनुपर्छ, ल्याक्टेसनको पिरियड। यो 9, 6, 15 महिना भनेको चाहिँ महिलाको लागि चाहिँ एकदमै महत्त्वपूर्ण समय हुन्छ। विशेष गरी अब यसको महिलाको लागि मात्रै जिम्मेवारी चाहिँ होइन यो, किनभने एउटा मान्छे गर्भवती हुँदाखेरि मिठाई चाहिँ उसका सासू ससुराले बाँडिरहेको हुन्छन्। भन्नुको मतलब हाम्रो परिवेशमा के छ भन्दाखेरि गर्भ भनेको एउटा चाहिँ महिलाले पाइदिने मात्रै हो, तर त्यो गर्भ भनेको महिलाको मात्रै चाहिँ होइन। जसरी त्यसलाई हामीले चाहिँ सबैले सेलिब्रेट गर्छौँ त्यसरी उसको केयरमा पनि सबैजना सेलिब्रेसन गर्नुपर्छ, पार्टिसिपेसन लिनुपर्छ, सबैले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा हो। अब यो यस्तो च्यालेन्जिङ कुरा छ। किन च्यालेन्जिङ कुरा छ भन्दाखेरि हामीले त्यो धान बिरुवा राम्रो हुर्काउनलाई भनेको बच्चा राम्रो बनाउनलाई माटो राम्रो, वातावरण राम्रो होइन, त्यसलाई चाहिँ समय समयमा दिनुपर्ने चाहिँ व्यवस्था गर्नुपर्ने, जुन के भन्छन् मल हाल्नुपर्ने, कीटनाशक हाल्नुपर्ने, त्यो काट्नुपर्ने जुन जसरी जरुरी छ त्यसरी नै बच्चा राम्रो बनाउनलाई पनि त्यही कुराहरू जरुरी छ। बच्चा राम्रो बनाउनलाई आमाको स्वास्थ्य राम्रो हुनुपऱ्यो, आमाले बस्ने इन्भाइरोमेन्ट राम्रो हुनुपऱ्यो, उसको दिमागमा चाहिँ जुन तनाव छ त्यो फ्री हुनुपऱ्यो, उसले पाउने सर्भिस सेवाहरू चाहिँ सबै राम्रो हुनु अनि मात्रै बच्चा राम्रो हुन्छ। हामी चाहिँ बच्चा चाहिँ राम्रो खोज्छौँ, तर त्यो गर्भवतीको चाहिँ केयर चाहिँ कहाँ के छ भन्ने कुरामा चाहिँ हामीले चाहिँ वास्ता गरिरहेको हुँदैनौँ होइन। जस कारणले गर्दाखेरि अब विकसित मुलुकहरूमा तपाईँले जर्मन, इटली, पोल्यान्ड, यो डेनमार्क, यिनीहरूमा यी विकसित मुलुकहरूमा चाहिँ मातृ मृत्युदर जुन चाहिँ प्रति 1 लाख जीवित जन्महरूमा चाहिँ हामीले गर्ने गर्छौँ त्यो चाहिँ 3, 4, 5 त्यस्तो सेरोफेरोमा छ भने हाम्रो अहिले अब 2016 को तथ्याङ्क अब जनगणना हुँदैछ, नयाँ तथ्याङ्क आउला, विभिन्न सर्वेक्षणले फरक फरक देखाए पनि आधिकारिक रूपमा चाहिँ हामीले चाहिँ डेमोग्राफी हेल्थ सर्वेकै रिपोर्टलाई चाहिँ मान्छौँ 2016 को, त्यसले चाहिँ 239 देखाइरहेछ। भन्नुको मतलब कहाँ 5 6 4 5 होइन, कहाँ चाहिँ 239 भनेको कति धेरै ग्याप छ।
धेरै छ, धेरै छ।
हुन त हामीले प्रगति त गरेका छौँ, किनभने 2001 भन्दा अगाडि चाहिँ अब 539 थियो, अहिले चाहिँ 559 थियो, 239मा झरिसक्यो होइन। त्यो हामीले प्रगति नगरेको त होइन, तर अब हाम्रो सन् 2030 सम्ममा हामीले 70मा झार्नुपर्नेछ, यो गतिले त पक्कै हुँदैन। अब सरकारले पनि व्यवस्था नगरेको चाहिँ होइन होइन। तपाईँले अहिले चाहिँ सरकार तथा निजी पनि भनौँ, अब सरकारलाई मात्रै नभनौँ, अहिले स्वास्थ्य सेवा चाहिँ नेपालमा चाहिँ सर्भिस डेलिभरीको पाटोमा चाहिँ राम्रै उल्लेख भएको छ। त्यस्तो कुनै जिल्ला छैन होला नेपालमा, केही अब हिमाली जिल्लाहरू केही बाहेक जहाँ चाहिँ अस्पतालहरू खुलेको छैन, चाहे निजी होस् चाहे सरकारी होस्, निजी नभए पनि सरकारी त पक्कै छ होइन। अनि अस्पतालहरू पुगेको छ, अस्पताल नपुगेको ठाउँमा स्वास्थ्य चौकीहरूमा पनि नर्सिङ स्टाफलाई भए पनि ट्रेन गरेर चाहिँ डेलिभरीको लागि चाहिँ स्किलफुल बनाएर पठाएका छन्। अब जहाँ जुन अस्पतालमा, सामान्य जिल्ला अस्पतालमा जहाँ चाहिँ जुनै कुनै अपरेसन नहुने ठाउँहरूमा पनि कमसेकम चाहिँ अपरेसनबाट पनि प्रसुति सेवा दिने जुन CNC भन्छौँ हामी होइन, त्यो प्रोग्रामहरू चाहिँ धेरै ठाउँमा चाहिँ लगिएको छ। यद्यपि धेरैवटा चाहिँ जटिलता र त्यसका चाहिँ व्यवस्थापन कमजोरका कारणले गर्दाखेरि र व्यवस्थापनमा दिन सक्ने एप्रोच नभएको कारणले सञ्चालनमा कति होला कति नहोला आफ्नै ठाउँमा छ, तर एक किसिमको त वे त गरिरहेछ होइन। पब्लिक पनि पहिलेको भन्दा अलिकति फरक छ। अब पहिला चाहिँ एउटै दम्पतिले चाहिँ 5वटा 6वटा बच्चा पाउने थियो भने अहिले अब हाम्रो चाहिँ 1.9मा झरिसक्यो। भन्नुको मतलब एउटा दम्पतिले रफली 2टा बच्चा जन्माउनेमा आइसक्यो। भनेपछि पब्लिक पनि हामीले पनि कन्सियस हुँदैछौँ। बच्चा कम जन्माउनु भनेको प्रजनन स्वास्थ्यप्रति संवेदनशील हुनु र त्यसपछि जिम्मेवारी हुनु। अहिले हामीले सन्तान चाहिँ अब ईश्वरको वरदान भन्दा पनि सन्तान चाहिँ हामीलाई आवश्यकतामा चाहिँ जोड दिन थालेको छौँ र आवश्यक छ भने मात्रै सन्तान जन्माउनेमा गइसकेका छौँ होइन। त्यो भएकोले गर्दाखेरि सबैतिरबाट एफोर्ट भइरहेछ। तर अझै पनि चाहिँ के छ भन्दाखेरि इफोर्ट पनि भएको छ, हामीले प्रगति पनि गरेको छौँ, अझै पनि पुगेको छैन। र यो पुर्याउनमा चाहिँ अब तपाईँ हामी सबै चाहिँ लाग्नुपर्छ। यो चाहिँ स्वास्थ्यकर्मीले मात्रै गर्न सक्छ अथवा सरकारले मात्रै गर्न सक्छ भन्ने कुरा भन्दा पनि अब सबैको चाहिँ जोड चाहिँ यसमा हुनुपर्छ। र सबै यसमा चाहिँ यो जोड कसरी गर्ने भन्दाखेरि यो चाहिँ मेटर्नल डेथ भनेको चाहिँ 100% प्रिभेन्टेबल हो होइन। यो पूर्ण रूपले रोक्न सक्छ। यो तपाईँको कोरोनाको महामारी जस्तो इमर्जेन्सी पनि होइन होइन, यो क्यान्सर जस्तो पनि होइन होइन, अनि यो लागिसकेपछि उपचार नहुने भन्ने पनि छैन होइन, र यो हुन रोक्न नसकिने भन्ने पनि छैन होइन। अब जस्तै हामीले परिवार नियोजनको साधन प्रयोग गरेर गर्भलाई रोक्न सक्छौँ होइन। गर्भको प्लानिङ हामीले कहिले बच्चा पाउने भन्ने कुरा योजना बनाउन सक्छौँ। अनि योजना बनाइसकेपछि गर्भ राखिसकेपछि हामी नियमित स्वास्थ्य सेवामा आउन सक्छौँ। त्यसपछि गएर यो भगवान्ले 9 महिना समय दिएको छ। गर्भको बेलामा हामीले चाहिने कुराहरू, सुत्केरीको बेलामा चाहिने सामानहरू, चाहिने कुरा अब पैसा हुनसक्छ, साथी हुनसक्छ, अस्पताल जाँदाखेरि को जाने रगत हुनसक्छ होइन, मेरो ब्लड ग्रुप के छ, डेलिभरीको टाइममा कुन ब्लड चाहिन्छ त्यो ब्लड ग्रुपको मान्छे होला, अनि यातायातका साधन होला होइन, आफ्नो नजिकको अस्पताल कुन छ, आफ्नो नजिकमा छैन भने अस्पताल कहाँ छ त्यही छेउछाउमा गएर बस्ने, आफन्तकोमा बस्ने अथवा व्यवस्था गर्ने, यी यावत कुराहरू चाहिँ 9 महिनामा हामीले भगवान्ले 9 महिना समय दिएको छ। हामीले राम्रो तरिकाले प्लानिङ गऱ्यो भने यो युरोप अमेरिकाको जस्तो चाहिँ हामीले ड्रप गर्न नसक्ने चाहिँ होइन होइन। त्यस कारणले गर्दाखेरि हामीले प्लानिङ गर्नुपर्छ। प्लानिङ गरिसकेपछि एकैचोटि हामी 3-4 मा नपुगौँला होइन, एकैचोटि सबै कुरा चाहिँ व्यवस्थापन नहोला, तर अझै स्पिडलाई चाहिँ केही चाहिँ गर्न सकिन्छ र गर्नुपर्ने ठाउँहरू प्रशस्त छ। अहिले पनि हामीले हेऱ्यौँ भने उहाँ डेलिभरीको टाइम आइसकेको हुन्छ होइन, अनि तपाईँले बच्चा कहाँ जन्माउने भन्दाखेरि अब खै कहाँ जाने होइन, छैन, योजना छैन।
योजना छैन,
अनि बच्चा जन्माउने बेलामा चाहिँ हामीले देखिरहेको हुन्छ, भर्ना गर्ने बेलामा ब्लड चाहिन्छ, अनि ब्लडको लागि पठायो होइन, उसको ब्लड ग्रुप पनि उसलाई थाहा नभएको हुन्छ कतिपय अवस्थामा, थाहा भएको छ भने पनि अर्को कसको छ त्यो थाहा छैन। अब ब्लड ब्याङ्कमा स्टक छ भने त ठिकै छ, छैन भने त पाएन होइन, उसलाई नोटिसफाई पनि गरेको हुँदैन।
पाएन।
कमसेकम आफूलाई चाहिने ब्लड ग्रुपको 2-3 जना मान्छे आफ्नै चाहिँ सर्कलमा हुनसक्छ नि त, त्यो उसले नोटिसफाई गर्यो भने त त्यो बेला तनाव हुँदैन नि त होइन। अनि व्यथा लागिसकेपछि यो अस्पतालबाट त्यो अस्पताल कुद्ने, अब कम्प्लिकेसन्स भयो भने गर्ने, पहिलाको प्लानिङ हुँदैन। यो कुरामा चाहिँ हामीले कतै न कतै चुकिरहेको छौँ कि भन्ने कुरा चाहिँ मलाई लागिरहेको कुरा हो।
जस्तै सर, अब यो चाहिँ मातृ मृत्युदरको कुराहरू पनि आयो होइन, अब यो योजना किन आवश्यक छ भन्ने कुरा त प्रश्नै भयो। यसमा मातृ मृत्युदरको क्रमलाई चाहिँ हामीले कसरी घटाउन सक्छौँ? यो शिक्षाको कमीले नै पनि भइरहेको छ कि भन्ने पनि एउटा कुरा छ होइन। अनि यसको न्यूनीकरणका उपाय चाहिँ के हुन सक्छन्?
अनि तपाईँले भन्नुभएको कुरा चाहिँ एकदमै सही छ। यो कता न कता चाहिँ हाम्रो चाहिँ सचेतनाको लेभल होइन, यो प्लानिङ गर्नलाई नि त सचेत जो छ उसैले बढी प्लानिङ गर्छ होइन, र यो सचेतनाको लेभल र महिलाहरू चाहिँ डिसिजन मेकिङमा, इम्पावरमेन्टमा होइन, डिसिजन मेकिङमा, किन भन्दाखेरि त्यो कसरी हुन्छ भन्दाखेरि त्यसको चाहिँ प्रमुख जग भनेकै शिक्षा नै हो, यसमा चाहिँ कुनै दुई मत छैन। शिक्षा र भयो र सिपमूलक महिला भयो भने के हुन्छ भने आर्थिक रूपमा पनि सबल हुन्छ। आर्थिक रूपमा सबल भयो भने डिसिजन मेकिङमा उसको रोल बढी हुन्छ होइन, मैले के गर्ने भन्ने कुरा, मैले डिसाइड गर्ने भन्ने कुरा उसको हुन्छ। त्यो नभएसम्म के हुन्छ भन्दाखेरि अब अहिलेको कन्टेस्टमा भन्ने हो भने हाम्रो अधिकतम होइन। अधिकतम ग्रामीण महिलाहरू चाहिँ के छ भन्दाखेरि डिसिजन मेकिङमा रोल छैन। उसले गर्भको प्लान गर्ने के, गर्भवती भइसकेपछि नि अस्पताल जानलाई उसलाई साथी कुर्नु परेको छ, उसको श्रीमानको डिसिजन, उसको सासू ससुराको डिसिजन अबे गर्नु परेको छ होइन। अनि उहाँहरूलाई कुन दिन फुर्सद हुन्छ त्यो दिन लग्ने हो होइन।
हो।
त्यो किन भयो भन्दाखेरि हाम्रा महिलाहरू चाहिँ के छ त, डिपेन्डेन्ट लाइफ छ बढी। अब ठ्याक्क महिलाहरू चाहिँ शिक्षित भएर आर्थिक रूपमा भयो भने त उसले डिसिजन उसले अरूलाई पर्खिनु पर्दैन नि अस्पताल जानलाई होइन। अनि उसले प्लानिङ गरेकोमा चाहिँ त्यस अनुसार हुन्छ। त्यस कारणले गर्दाखेरि यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ शिक्षा, रोजगार होइन, यी कुराहरूमा चाहिँ महत्त्वपूर्ण असर हुन्छ। अब सबैभन्दा अब यसलाई न्यूनीकरण गर्ने भन्दाखेरि अब दुई तिनवटा कुरा चाहिँ हो। एउटा चाहिँ सर्भिस होइन, एउटा चाहिँ यो जुन सर्भिस जुन छ गर्भवती महिलालाई चेकअप गर्नेदेखि लिएर चाहिँ औषधि उपचारका कुराहरूदेखि लिएर सुत्केरी गराउनेदेखि लिएर सुत्केरी पछिको निगरानी, यो चाहिँ सर्भिसको कुरा भयो। यो एउटा सर्भिस डेलिभरीको एउटा पाटो छ भने अर्को पाटो भनेको यो पाटोमा पनि धेरै नै इम्प्रुभ भएको छ भन्ने कुरा अघि पनि मैले गरेँ होइन। अर्को पाटो भनेको चाहिँ सचेतनाको कुरा होइन, सचेतनाको कुरा अनि परिवार नियोजनसँग फ्रेन्डलीको कुरा होइन, प्रजनन स्वास्थ्यसँगको फ्रेन्डलीको कुरा, अनि त्यो भइसकेपछिको बाँकी प्लानिङ अनि अन्य कुराको चाहिँ व्यवस्थापन भन्ने कुरा अटोमेटिकली हुन्छ होइन। त्यसैले यो कुरा चाहिँ दुईटै तर्फबाट चाहिँ हेर्नुपर्छ। एउटा चाहिँ सामाजिक सचेतना, हरेक दम्पति, हरेक घर होइन, हरेक परिवार नै चाहिँ यो गर्वलाई चाहिँ यो एउटा उत्सवको रूपमा लिनुपर्छ र यसको लागि चाहिँ प्लानिङ हुनुपर्छ होइन। म कहिले गर्भवती हुने होइन, त्यो बेलामा चाहिँ के गर्ने, डेलिभरी कहाँ गर्ने, डेलिभरी पछि के गर्ने भन्ने कुरामा चाहिँ फ्यामिलीको इन्भल्भमेन्ट चाहिन्छ होइन। यसलाई चाहिँ उच्च प्राथमिकता राख्नुपर्छ। र अर्को कुरा चाहिँ उसले पाउने सेवा सुविधा सर्भिसका कुराहरू होइन। अब सबै कुरा निःशुल्क हुनुपर्छ भन्ने पक्षमा चाहिँ म छैन, किनभने सबै कुरा हाम्रो चाहिँ अहिले संस्कार के बस्दै गएको छ नि, जे पनि राज्यले गरिदिनु पर्ने भन्ने कुरा छ होइन। राज्यको केही भूमिकाहरू छन् होइन, तर राज्यले नै सबै कुरा गरिदिनु भने त काम पनि त राज्यकै लागि गर्नु पऱ्यो नि त होइन। हामी काम चाहिँ आफ्नो तरिकाले गर्ने, आफ्नो तरिकाले चाहिँ पैसा कमाउने होइन, अझ सकिन्छ भने राज्यको ट्याक्स छल्ने होइन। अनि हामीलाई चाहिँ आपद पर्दाखेरि सबै कुरा राज्यले दिने भने चाहिँ किन्न सक्नेले किन्न पनि पर्यो होइन, नसक्नेको लागि राज्यले पनि दिनुपर्छ, किन राज्य अभिभावक हो होइन।
हो।
त्यसैले राज्यले आफ्नो काम पनि गर्नुपर्छ होइन। र जे भए पनि पैसा तिरेर भए पनि, निःशुल्क भए पनि होइन, सर्भिस त पाउनु पर्यो नि। मसँग पैसा छ तर पनि मैले सर्भिस पाएन भने त भएन होइन। मसँग पैसा छँदै छैन भने म मर्नु त त्यो पनि भएन होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ यो सोसियल कुरा हो, यो चाहिँ सामाजिक हिसाबले हामी सबैले यो कुरा सोच्न सक्छौँ होइन, कसरी चाहिँ मितव्ययता हुन्छ। र यो सबैको जिम्मेवारी हो, यो राज्यको मात्रै जिम्मेवारी पनि होइन होइन। सर्भिस पाउनेको पनि जिम्मेवारी हरेक नागरिकको जिम्मेवारी हो। र यसमा चाहिँ सबैले आफ्नो तरिकाले चाहिँ लाग्यो भने चाहिँ डेफिनेटली यो घट्छ। र किन भन्दाखेरि र घटाउनु एकदम जरुरी छ होइन। किन भन्दाखेरि एउटा गर्भवती मर्नु भनेको चाहिँ एउटा महिलाको मात्रै मृत्यु हुँदैन। यो तपाईँ हामी सबैले सोसाइटीमा फर्केर हेरौँ होइन, एउटा 20 वर्षदेखि बच्चा पाउने उमेर भनेको हाम्रो देशमा चाहिँ युजली अझ त 30 नपुगिकन नै हो होइन, 20 भन्दा नपुगिकन नै पाइरहेको छन्। तर त्यो महिला भनेको राज्यको लागि चाहिँ अति नै इम्पोर्टेन्ट होइन, इकोनोमिकल्ली एक्टिभ। र त्यो राज्यको लागि त छँदैछ, परिवारको लागि हेर्नु त एउटा आमा मर्दाखेरि एउटा चाहिँ बच्चा टुहुरो हुन्छ, अनि यङ एजमै चाहिँ घरमा चाहिँ बच्चा टुहुरो छ भने फेरि अर्को बिहे गर्नुपर्ने, अनि त्यो बिहे भइसकेपछि त्यो सौतेली हुने, अनि त्यो समाज संस्कारले गर्दाखेरि त्यो बच्चाको भविष्य, त्यो घर परिवार, त्यो घरै कतिवटा बिग्रेको देखेका छौँ हामीले होइन, हामीले फर्केर हेऱ्यौँ भने। त्यस कारणले गर्दाखेरि एकदम सेन्सिटिभ इस्यु हो यो भनेको, हामीले सोचेको जस्तो चाहिँ होइन होइन। यो चाहिँ जसको घरमा परेको हुन्छ उसलाई मात्रै थाहा हुन्छ भने जस्तै हो। त्यसैले यो 80 वर्षको मान्छे मर्नु होइन र 30 वर्षको एउटा महिला मर्नु, त्यो पनि बिहे गरेर बच्चा पाएको महिला, त्यो कारणले जुन कारणले उसको एउटा मात्रै रहर के थियो भन्दाखेरि ऊ आमा बन्न चाहन्छ, उसलाई कुनै रोग लागेको होइन, कसैले सरापेको पनि होइन, कुनै महामारी पनि भएको होइन, उसको आमा बन्ने चाहना अथवा उसको चाहना होस् या परिवारको चाहना होइन, उसले आमा बन्ने क्रममा त्यसको सजाय चाहिँ उसको मृत्यु पाउनु भनेको त गहन कुरा हो नि होइन। त्यसैले यो लेभलमा चाहिँ समाज चाहिँ सेन्सिटिभ हुनुपर्छ।
जस्तै सर यो उमेरको कुराहरू पनि आउँछ होइन, गर्भधारण गर्ने कुराहरूमा यो सानै उमेरमा गर्भवती हुने कुराहरू पनि नेपालको कन्टेक्समा धेरै देखिएको पनि छ। यो सुइटेबल उमेरको चोइस लिन नसकेर जस्तै यो उमेरमा चाहिँ गर्नुपर्छ भन्ने जानकारी नभएर पनि यो भइरहेछ कि अथवा यसको सुइटेबल उमेर चाहिँ कुनलाई मान्न सकिन्छ?
अब यस्तो छ, नेपालको कानुनमा चाहिँ अहिले त एकदमै राम्रो, एकदमै सकारात्मक कुरा के छ भन्दाखेरि 20 वर्ष नभइकन बिहे गर्न नै पाउँदैन, बिहे दर्ता नै हुँदैन होइन। त्यो एकदम सकारात्मक कुरा छ। जसले जसले व्याख्या गरे पनि अहिले सदनमा पनि के कुरा उठेको थियो अरे होइन हो, तर जे गरे पनि स्वास्थ्यको दृष्टिकोणले राज्य भनेको अभिभावक हो, अभिभावकको दृष्टिकोणले यो चाहिँ एकदम सही कुरा गरेको छ। तर त्यो कानुन हुँदाहुँदै पनि बिहे चाहिँ अगाडि भइरहेको छ होइन, 100% चाहिँ रोक्न सकिएको चाहिँ छैन।
भइरहेको छ।
अब हाम्रो संस्कार, यो हाम्रो संस्कार जुन छ, नेपालमा जुन संस्कार छ, हाम्रो संस्कारमा बिहे नगरिकन बच्चा भन्ने कुरा अब कहिले काहीँ रेयर कतै होला होइन, त्यो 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 विषयवस्तु भनेको धेरै महत्त्वपूर्ण, धेरै चाहिँ ठुलो चासोको विषय छैन होइन। हाम्रो संस्कारमा चाहिँ के भन्छ, बिहे गरेपछि बच्चा। त्यस कारणले गर्दा अबको कानुनले चाहिँ डेफिनेटली 20 वर्षपछि हुन्छन् भन्ने कुरा। अब 20 वर्षभन्दा अगाडि भयो भने मेटर्नल हेल्थको त धराशायी नै छ नि, धेरै खराब छ होइन। त्यसैले त्यो आमाको जटिलता, बच्चाको जटिलता, कम उमेरको, कम अवधिको, कम तौलको होइन, अनि त्यसपछि गएर मिसक्यारेज हुने सम्भावना, त्यसपछि गर्भवती आमालाई पनि त्यसको गर्भको जटिलताहरू हुने सम्भावना, अपरेटिभ डेलिभरीहरू गर्नुपर्ने सम्भावना त्यो आमाको स्वास्थ्यमा छँदैछ। त्यस कारणले आइडियल उमेर चाहिँ अहिलेको कानुनले पनि राम्रै गर्दैछ र 20 वर्षपछि नै भन्छौँ हामी बच्चा जन्म। अब अहिले सहरी क्षेत्रमा जहाँ चाहिँ स्वरोजगारको कन्सेप्ट छ होइन, महिलाहरू पनि चाहिँ शिक्षित हुनुभएको छ, उहाँहरूले अध्ययन गर्नुभएको छ। अध्ययन गरिसकेपछि जसको पनि रहर, महिला कि पुरुष जोसुकैको पनि अध्ययन गरिसकेपछिको रहर के हुन्छ भने आफ्नो खुट्टामा आफै उभिने हुन्छ होइन।
हो,
आफ्नो खुट्टामा आफ्नै उभिनलाई त अब अध्ययन पुरा गरेर गर्दाखेरि टाइम लाग्छ, अरे त्यसपछि बल्ल बिहेको कुरा आउँछ।
लाग्छ।
त्यस कारणले गर्दाखेरि अलिक डिले त सहरमा त कानुनले होइन आफै पनि डिले त भइरहेको छ। अब डिलेमा चाहिँ अब युरोपियन कन्ट्रीहरूमा चाहिँ धेरै समस्या हो त्यो चाहिँ, हाम्रो देशमा त्यो समस्या छैन। हामी चाहिँ युजली 35 वर्षभन्दा अगाडि नै बच्चा पाइसक्नु भनेर भन्छौँ। सो अहिलेको कन्टेस्टमा हाम्रो देशमा चाहिँ 20 देखि 35लाई चाहिँ हामीले चाहिँ राम्रो उमेर भन्न सक्छौँ। अझ 35भन्दा पनि 30मा पाऱ्यो भने 20 देखि 30मा चाहिँ बच्चा पाएको भनेको चाहिँ स्वास्थ्यको दृष्टिकोणले राम्रो हुन्छ। तर 30 देखि 35को बिचमा पनि पाउन चाहिँ सकिन्छ होइन, नपाउने चाहिँ होइन। 35 पछि पनि बच्चा त अब जसको 35मै बिहे भयो उसले बच्चा नपाउने भन्ने कुरा त होइन होइन। त्यस कारणले बच्चा पाउन सकिन्छ। हामी भन्छौँ के चाहिँ भने बच्चा पाउनुभन्दा अगाडि, बच्चा अथवा गर्भ रहनुभन्दा अगाडि, बच्चा पाउनुभन्दा पनि गर्भ रहनुभन्दा अगाडि नै हामीले pre conceptional counselling and testing गर्नुपर्छ। हामीले गर्भको योजना बनाउनुहोस्। योजना तपाईँको छ, अब चाहिँ हामीले चाहिँ अब दम्पतिले चाहिँ अब हामी बच्चा पाउनुपर्छ भन्नेमा गएपछि एकचोटि तपाईँको नजिकको स्वास्थ्यकर्मी अथवा प्रसुति रोग विशेषज्ञसँग चाहिँ परामर्श लिनुहोस् होइन। आवश्यक परेको अवस्थामा टेस्टहरू पनि गर्नुपर्ने हुनसक्छ। त्यो गरिसकेपछि अनि फोलिक एसिड सुरु गर्नुहोस्, अनि बल्ल गर्भ राख्नुहोस्, अनि त्यसपछि चिकित्सकले दिएको निर्देशन फलो गर्नुहोस्। त्यसो गर्दाखेरि चाहिँ आमाको स्वास्थ्य पनि राम्रो, बच्चा पनि राम्रो होइन, र मेटर्नल डेथ पनि कम हुने, नियोनेटल डेथ पनि कम हुने होइन भन्ने कुरा हुन्छ।
जस्तै यो कानुनले पनि त हामीलाई 20 वर्ष पछाडि विवाह भनेको छ, यसले पनि मातृ मृत्यु दरमा अलिकति कमी ल्याउनलाई केही सहयोग गर्छ?
अब अल्टिमेटली त्यही हो तपाईँ कुरो चाहिँ मातृमृत्यु त अब अर्ली म्यारिज र अर्ली कन्सेप्सनको एउटा त पाटो घट्यो होइन, अनि अर्को त्यो एउटा त स्वास्थ्यकै पाटो घट्यो। अर्को 20 वर्षसम्म बिहे नगरेपछि के भयो भन्दाखेरि अध्ययन गर्यो नि त उसले होइन। अब यो बिग्रियो यसलाई बिहे गर्दै भन्ने भएन, उसले केही न केही सिप सिक्यो, पढाइ नभए पनि सिपमूलक तालिमहरू अग्रम पग्रम पनि सिक्न सक्छ नि त होइन। त्यो सिप सिकोस्, त्यसले के गर्छ त आर्थिक स्थिति पनि उसको राम्रो बनायो। तपाईँले 20 वर्ष नभइकन बिहे गरिदिनु भयो भने त उसले त आर्थिक रूपमा स्वावलम्बी हुने अवसर पाएन नि। अब शिक्षा र आर्थिक दुइटै राम्रो भएपछि डेफिनेटली उसको सजगता राम्रो भइहाल्छ होइन। त्यस कारणले गर्दाखेरि यसले अल्टिमेटली दीर्घकालीन रूपमा मातृ मृत्युदरमा निश्चित रूपमा असर गर्छ र यसले सकारात्मक चाहिँ कुरा चाहिँ आउँछ।
जस्तै सर दीर्घ रोगीहरूको कुरा हुन्छ होइन, यो चाहिँ गर्भधारण गर्ने कुरामा नि दीर्घ रोगी महिलाहरूले गर्भधारण गर्नु कतिको जोखिमपूर्ण हुन्छ होइन, अथवा यसमा चाहिँ केही ध्यान दिनुपर्ने विशेष कुराहरू पनि होलान्, यसमा नि भनिदिनुहोस् न।
यो ध्यान दिनुपर्ने कुरा नै हुन्छन् होइन। किन भन्दाखेरि तपाईँको दीर्घरोगी भइसकेपछि त्यसमा चाहिँ सबै दीर्घरोगीले बच्चा पाउनु मिल्छ भन्ने पनि छैन हैन। दीर्घरोगीहरूको पनि किसिम किसिमका हुन्छन् हैन। अब जस्तै मधुमेह र उच्च रक्तचाप, यो दुईटा कुरा चाहिँ एकदमै कमन छन् हाम्रो देशमा। यो दुइटैले बच्चा चाहिँ पाउन मिल्छ, तर यिनीहरू चाहिँ निगरानीमा, चिकित्सकको निर्देशन अनुसार निगरानीमा बढी बस्नुपर्छ। अब यसले रिस्क बढाउँछ। रिस्क चाहिँ यसले अब मधुमेहमा चाहिँ बच्चा ठुलो हुनेदेखि लिएर मेटर्नल जटिलताहरू पनि आउँछ। त्यस्तै उच्च रक्तचाप पनि, अब उच्च रक्तचाप र मधुमेह दुइटै छैन भने पनि गर्भको अवस्थामा चाहिँ आउन सक्छ हैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ नियमित फलोअप गर्ने र आवश्यकता अनुसारको उपचार पद्धति अपनाउँदाखेरि असम्भव चाहिँ छैन। उच्च रक्तचापले बच्चा पाउनु हुँदैन, मधुमेहले बच्चा पाउनु हुँदैन भने चाहिँ अब रेनल फेलरले त पाउनु मिलेन फेरि हैन। अनि कार्डियक डिजिजमा पनि अब त्यसको क्लासिफिकेसन छ, न्युयोर्क क्लासिफिकेसन हामी भन्छौँ। ग्रेड 1 र 2 ले चाहिँ अब सम्भव छ हैन, अलिकति रिस्क बढी भए पनि। अब थर्ड फोर्थले चाहिँ मिल्दैन हैन। त्यसैले सबै दीर्घरोगीलाई चाहिँ एउटै क्याटेगोरीमा चाहिँ राख्न मिलेन। केही दीर्घरोगीहरूले चाहिँ बच्चा आफूलाई सन्तान चाहिएको अवस्थामा चाहिँ आफ्नो नजिकको चिकित्सकसँग परामर्श गरेर अनि मात्रै गर्भवती चाहिँ हुनुपर्छ।
अन्तिम अन्तिमतिर पनि आएँ होइन। यो मैले केही दिन अगाडि एउटा स्टोरी पढ्दाखेरि लेडिजहरूको यो मेन्सुरेसनको पिरियडमा चाहिँ चेस्टमा चाहिँ पेन हुने किसिमको एउटा यो समस्या धेरैमा देखिएको भन्ने खालको एउटा अध्ययनशील रिपोर्ट पनि थियो होइन। यो के कारणले हुन्छ? यसले चाहिँ मैले पढेअनुसार त्यो स्टोरीमा कस्तो थियो भन्नुहुन्छ भने त्यसैले गर्दाखेरि समस्या भएर चेस्ट क्यान्सर भएर चाहिँ त्यो काट्नु परेको अवस्था पनि सिर्जना भएको मैले पाएँ होइन। त्यसमा चाहिँ के कारणले हुन्छ, यस्तो समस्या किन आउँछ वा यसको समाधानका केही उपायहरू छन्?
यो चाहिँ अब के भन्दाखेरि पहिलो कुरा चाहिँ अब यसमा चाहिँ सुपरफिसियली भन्नुपर्दाखेरि चाहिँ महिनावारी हुनु भनेको चाहिँ त्यहाँ चाहिँ under the influences of hormone नै हो हैन, हर्मोनहरूले चलाउने हो। र यसमा पनि अब बेसिकल्ली चाहिँ इस्ट्रोजेन र प्रोजेस्टेरोन हो हैन। यसलाई चाहिँ चलाउने फेरि हाइपोथ्यालामसदेखि लिएर एन्टेरियर लोब पिट्युटरीको फोलिकुलर स्टिमुलेटिङ हर्मोन र ल्युटिनाइजिङ हर्मोन हो हैन। र यो हर्मोनहरूले के गर्छ भन्दाखेरि यसको असर चाहिँ ब्रेस्टमा नै हुन्छ है। यो इस्ट्रोजेन र प्रोजेस्टेरोनकै असर चाहिँ ब्रेस्टमा हुन्छ हैन, बेसिकली प्रोजेस्टेरोनको। त्यस कारणले गर्दाखेरि यसले ब्रेस्टेजमा चेन्जेसहरू ल्याउने स्वाभाविक हो है। अनि त्यो ब्रेस्टमा चेन्जेसहरू ल्याउँदाखेरि कसै कसैलाई पेन, बेसिकली चाहिँ एडोलेसेन्स फेजमा चाहिँ बढी पेन हुने धेरैलाई हुन्छ है। अब तर पेन हुने बित्तिकै त्यसले क्यान्सर गराउँछ भन्ने चाहिँ छैन हैन, यसैको कारणले क्यान्सर हुन्छ भन्ने चाहिँ छैन। अब ब्रेस्ट क्यान्सर हुने अन्य धेरैवटा कारण छन्, तर यो मेन्सुरेसनको बेलामा भएको हर्मोनल चेन्जेसको कारणले गर्दाखेरि ब्रेस्ट क्यान्सर हुन्छ भन्ने छैन। तर अब त्यो मेन्सुरेसन भएको बेला हर्मोन चेन्जेसहरू नर्मल हो कि होइन हैन। अब तीन एबनर्मल भयो भने इन्डोमेट्रियल क्यान्सर पनि हुनसक्छ हैन, त्यसपछि गएर ओभरियन क्यान्सर पनि हुनसक्छ। त्यो हर्मोनहरूको इनब्यालेन्स छ, लङ ड्युरेसन भने ओभरियनको क्यान्सर पनि हुनसक्छ, ब्रेस्टको क्यान्सर पनि हुनसक्छ, अन्य ठाउँमा पनि असर गर्न सक्छ, त्यो फरक पाटो हो। तर सामान्य हिसाबले चाहिँ मेन्सुरेसनको बेलामा चाहिँ ब्रेस्ट टेन्डरनेस हुने, भन्नुको मतलब अलिअलि दुख्ने, साह्रो हुने, यो भनेको चाहिँ नर्मल प्रक्रिया हो। यसैमा चाहिँ आत्तिहाल्नु पर्दैन। तर नर्मलभन्दा बढी छ भने चाहिँ एकचोटि परामर्श चाहिँ लिनुपर्छ।
हुन्छ सर, समयको लागि एकदमै धन्यवाद।
यो अवसरको लागि पनि धेरै धेरै धन्यवाद र श्रोताहरू जसले चाहिँ सुनिदिनु भयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।